ओके साथीहरू है, अहिले चाहिँ म अलमोस्ट घर आइपुगेँ, दुध पनि ल्याएको छु है, चिया पकाएर खाने बुढाबुढी। एकदमै गरम हो साथीहरू है, गरम हुँदैछ त तपाईँहरूलाई पनि है। गरम नमानिकन है खानाहरू चाहिँ मजाले पकाएर खानुहोस् है, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् होइन। फेनमा बसी बसी चिसो हावा ताप्नुहोस् है। ताप्नु त भयो नि, घरिघरि बत्तीले धोका दिन्छ क्या साथीहरू है। एकदमै योपालि अलिकति भए पनि गर्मी छ, घरि घाम कडा है, घरि पानी डरलाग्दो गाख्रीबाट खनाएको जस्तै है, त्यस्तो है अचानक अचानक है त्यस्तो हुँदैछ है मौसमहरू पनि साथीहरू है। त्यही भएर म चाहिँ भर्खर आइपुगेँ, दुर्पिनमा थियो मेलो है, एकदमै मजाको साथीहरू है। ल साथीहरू हेर्नुहोस् है आजको यो मेरो भ्लग हजुरको लागि। ओके
सक्यो सक्यो भयो, अब चलो। एकता नै बल हो। यसरी टोकरीमा भरिँदै झोलीमा टिप्दै भयो भयो भयो, लु सकाइ छाड्यो नि त है। ल अब यो मेलोलाई पनि है बाई बाई गर्दै।
गुड मर्निङ एभ्रिवान, सबै सबै है मेरो फेसबुक अनि युट्युब च्यानलको सबै साथीहरूलाई एकमुष्टमा बिहानीको एकदमै सुप्रभात भन्दै है फेरि पनि हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ भन्दै है। सदा चाहिँ हामी है कन्टिन्यू यसरी लगातार है चिया बगानमा पत्ती टिप्नु आउने गर्छौँ है। आज पनि उसै गरी है फेरि पनि हामीलाई यहाँनिर दुर्पिन भन्ने मेलोमा चाहिँ लगाएको छ साथीहरू है। एक नजर हजुरहरूलाई देखाउन चाहे। अनि यहाँ हेर्नुहोस् त कति मजाले है पत्तीहरू निकै नै आउन थालिसकेको छ हाम्रो गेल टी गार्डनमा है। हामी सबै सबै श्रमिकहरूको है मुहारमा उज्यालो अनि खुसी छाएको छ साथीहरू है। हामी यहाँ तल तल हेर्नु हो, हाम्रो कमला निनीले पुरा बल गर्नुहुँदैछ है, यसरी टिप्नु हुँदैछ है साथीहरू। यो चाहिँ नरसिंहधोरा माथि पर्छ मेलो है, नाम चाहिँ दुर्पिने डाँडा भन्छ नि त। यहाँ माथि चाहिँ चुचुरा छ नि त, यहाँबाट चाहिँ वरिपरिको दृश्यहरू होइन राम्रो भ्युजहरू देखिन्छ साथीहरू। अनि चाहिँ यहाँ मुनि मुनि सबैजनाले यसरी टिपिरहनु भएको छ आफ्नो आफ्नो लगानी है। यहाँ पर पर अनि यहाँ डाँडा पाखा होइन, वरिपरि रुखको छारीहरू मजाको देखिरहेको छ है साथीहरू है। अब चाहिँ यहाँ एकदमै हरियाली छ है, मुनाहरू पलाएर यो बुट्टा बुट्टा सबै है श्रृङ्गारिएको छ। एक झलक मैले हजुरहरूलाई देखाएँ यो हाम्रो मेलो। अब चाहिँ हामी अगाडि बढ्दैछौँ टिप्दै साथीहरू। यहाँ यो मेलोमा चाहिँ है म र मन्जी दिदी छौँ साथीहरू है। अरू चाहिँ पल्लोपट्टि छ, पल्लोपट्टि पल्लोपट्टि होइन आफ्नो आफ्नो मेलो हुन्छ। हाम्रो छाटाटेकको चाहिँ हामी चाहिँ यो बिचको मेलोमा छौँ है। अनि यहाँ टोकरीमा हेर्नुहोस् त लह लह परेको है च्यानाम सुइरो साथीहरू है। यसरी हामी टिप्दैछौँ। घाम एकदमै कडा कडा छ है, पोलिम रहेको छ है। 3-4 दिन भयो यसरी लगातार घामले पोलेको। अनि हजुरहरूकोतिर कतिको गर्मी छ त साथीहरू है, कमेन्ट गरौँ है। पहिलाको जस्तो है ठ्वास ठ्वासे त हुँदैन, पन्जा पनि फाटेर हेर्नु नि साथीहरू यस्तो भइरहेछ है। बोजूले कुरा गर्छ नि, हामीले त डुकु जस्तो ठ्वाक ठ्वाक भाग्ने पत्तीहरू आउँथ्यो, अहिले त के हो सब केटिसक्यो है साथीहरू। सायद है यो माटो पनि अब पुरानो हुँदै गएको होला है। तर यस्तो है सबै पत्तीहरू पनि मसिनो मसिनो आउँछ र पनि यतिको चाहिँ आउन थालेको छ है, यतिको चाहिँ आउन थालेको छ। हेर्नु होला साथीहरू है, सुइरो चाहिँ मजाकै छ है, लरक लरक परेकै छ नि त। अस्तिको हेरी त धेरै नै राम्रो भएको छ। बल गर्दैछौँ साथीहरू है, ठिका पुऱ्याउनु पर्ने हुन्छ। यसरी दामी छ है साथीहरू, च्यानाम पत्ती हो यो। दुर्पिनको भ्याराइटी चाहिँ अलिकति बेग्लै हुन्छ है। हेर्नुहोस् त। अब चाहिँ हामी तल हिँड्दैछौँ साथीहरू है, एकदमै चर्को घाम छ। यहाँ माथि दुर्पिनको टुप्पीबाट चाहिँ हामी है रोडमा झर्दैछौँ। कोही पुग्न आँट्यो यहाँ तल तल रोडमा। यसरी सबैजना छाता ओढेर बोका बोकेर हिँडिरहेको छौँ। हेर्नुहोस् है साथीहरू है। ल साथीहरू है, हामी रोडमा ओर्लिसक्यौँ है। आमामामा सटक तातेर त नि साथीहरू जुत्ताभित्र पनि यस्तो पोलिराखिदिएको छ कि साथीहरू है। यहाँबाट 4 नम्बरको 100 फुटमा हाम्रो तौलाइ हुन्छ। अनि चाहिँ त्यहाँबाट आएर फेरि पनि यता जानुपर्ने हुन्छ माथि है। खाजा खाएर चाहिँ यो टुप्पीमा जानुपर्छ। अनि अगाडि ट्र्याक्टर पनि आउँदैछ साथीहरू है। यसरी चाहिँ हामी है कहाँ फेदबाट आएको। अहिले चाहिँ समय भन्नुपर्दा है 11:30 अलिक नाग्यो, किनभने निकै माथिबाट झर्नुपर्छ नि त तौलाई। ल यहाँको अलिकति नजरा पनि मैले हजुरहरूलाई देखाएँ। यो बाटो भएर चाहिँ है ओह्रालो जिम्लाङ जान्छ है। यस्तो दामी रोड है छ। हेर्नुहोस् त साथीहरू हाम्रो टी गार्डन। अनि यहाँ अगाडि हाम्रो तौलाइ हुँदैछ। निनीहरू तौलेर पनि आइसकेको? ए छोड्दै आउँदै? ओके, हामी पनि छोड्दै आउने। निनीहरू घरै गएको? यसरी है रोडमै छ है। यहाँ अब सानो गज्याङ मज्याङ हुँदैन साथीहरू, गरम छ त्यस्तै होइन, घाम लाग्दैछ छ त्यस्तै साथीहरू। प्याक प्याक हुँदै यहाँ आइपुग्यौँ हामी। र सबैजना आउनु हुँदैछ अगाडि है। यहाँ तौलेर चाहिँ खाजाहरू खाएर फेरि पनि हामी मेलो लाग्नेछौँ। यस्तो भिड छ कि है हाम्रो छाँटा डेकको है केल्टी गार्डनबाट तल 2 नम्बर खोलाघारी है, छधुरे सबै आलेधुरा नरसिंहधुरा मिसिएर चाहिँ यहाँनिर चाहिँ तौलाइ छ हाम्रो। दुर्पिनबाट है यत्रो पोका पोका है धेरै नै पत्ती आएको छ। अनि ट्र्याक्टर पनि फुल फुल है, हाउसफुल भएको छ है। अस्तिसम्म चाहिँ है पत्ती थिएन, अहिले चाहिँ अलिअलि भए पनि आउँदैछ है साथीहरू। हेर्नुहोस् है पुरा पुरा है तौलाइ हुँदैछ यहाँनिर हाम्रो है। एकदम पुरा भरिभरि है आएको छ दुर्पिनको मेलोबाट पत्ती। हाम्रो म्यानेजर साहेबहरू पनि एकदम खुसी हुनुभएको छ अरे हौ, पत्तीहरू ज्यादा ज्यादा आएको देखेर चाहिँ है। पुरा है यहाँतिर अझै तौलाइसकेको छैन है, सबैको पोका पोका छ। अनि यहाँ हामी पनि छौँ अगाडि है, तौलाइ धमाधम भइराखेको छ साथीहरू। यो सकेर चाहिँ हामी खाजा खानु जाने। ट्र्याक्टर भरिभरि भइसक्यो पत्तीले आज चाहिँ साथीहरू है। हेर्नुहोस् है कति दिन भएको थियो कम्ती आएको, अनि आज चाहिँ म्यानेजर है साहेब पनि हाम्रो गेल टी गार्डनको हेर्न आउनु भइराखेको छ। आयो नापे पनि आयो, नापे पनि आयो। यस्तो छ, खतरा खतरा पोकाहरू चाहिँ आएको छ। ल तौलाई पनि अब सकिनु आँट्यो साथीहरू। हामी चाहिँ यहाँ घाममा टक्सेको कसले देख्ने। ल साथीहरू हामी है तौलेर पनि आयौँ। अब यहाँ घडी खाजाहरू खानेछौँ है, बाटोको छेउछेउ भए पनि बसेर। अनि सबैजना अब यहाँ तौलिँदै आउँदैछ। गरम भयो? गरमै छ है, के गर्नु, घाम अलिक तल तल झऱ्यो कि क्या हो साथीहरू। तपाईँहरूकोतिर कतिको गरम छ हौ? हामी त एकदम यहाँ घामले पोलेर त नि है कालो कालो भइसक्यो। ल साथीहरू है अब चाहिँ हामी खाजाहरू खानेछौँ।
अटेका कि नै अटेका हौ?
नहीं अटेगा, उधर जाइए। अब यहाँ शीतलमा सब शीतल शीतल खोज्दैछ है, गरम भएर चाहिँ नि साथीहरू है। कोही उता उता जाऊ मिलेर, कोही ऊ तलतिर छ, कोही यतातिर छ है, कोही यहीँ है टवामा अट्दैन नि त है। हाम्रो छाँटा टेको एकदमै बेसी छ नि त है वर्करहरू, त्यही भएर साथीहरू है हामी यहाँ सबैजना अगाडि आधी आधी गर्दै बसेर चाहिँ खाना खानेछौँ साथीहरू। ल हेर्दै गर्नु होला आज के हो मेरो भ्लग। साथीहरू नाङ्लो पनि है आइपुग्यो है यहीँ बगानतिर नै बेच्नु।
यसो पैसा छ त मागेर किन्दा भइपो त।
ए यहाँ किन्यो पनि
दुईटा नि बहिनी।
200 रुपियाँ गोटा अरे है। सबले यहाँ हेर्दैछ है, यहाँ दाइले ल्याउनु भएको रहेछ है, कहाँदेखि ल्याउनु भएको हो यहाँ, कहाँदेखि ल्याउनु भएको दाजु नाङ्लो?
नाङ्लो गोरुबथानबाट आएको, बिहान 6 बजी हिँडेको, घामले नसकेर सस्तो सस्तो दिएर जाने।
आमा हौ, हजुर हजुर जानुभएको अब बिचरा आफै बुन्नुहुन्छ कि?
हजुर, यो किनेर लिएको बहिनी, खरिद हो, अरूले
ए हजुर खरिद, ए गोरुबथानबाट रहेछ साथीहरू है। आमामा यहाँ सब बजार लाग्यो बजार, नाङ्लो को कोलाई चाहियो ल किन्ने किन्दै गर है। गएको हामी चाहिँ अगाडि, कोही खाजा खानु पनि थालिसक्यो यहाँ अगाडि, हामी टुङ्गामा पुगेको छैनौँ। ल अब चाहिँ हामी खाजाहरू खानेछौँ साथीहरू। ये रहा हमारा टिफिन।
ल साथीहरू, खानाहरू पनि खाइसक्यौँ हामीले 12 बजीको है।
नराइको हुन्छ है, यिनीहरूको पनि हुन्छ
रितै रितै भयो भाँडाकुँडाहरू पनि हामी सबै हाम्रो दिदीले आरामले खाँदैछ। अब खाएर फेरि दुर्पिनतिर जानुपर्छ साथीभाइहरू। सबैजना यहाँ खाइराखेको छ आरामले। लिची खाऊ लिची, अब चाहिँ लिची हेर्नुहोस् है साथीहरूले, साथीहरूले लिएको है।
हिमालको गाडी क्या यहाँनिर हल्ला दिएको अरे।
यहाँ बाँडीचुँडी खाँदैछौँ अनि गर्मीमा आँप पनि खाँदैछु साथीहरू है, मिठो रहेछ। यो बाटो भएर उकालो जानुपर्छ सिँढी सिँढी भएर साथीहरू। पत्ती आयो, जागेको छौँ जागेको छौँ। यस्तो दामी पत्ती आइदिएको छ। यहाँ परतिरको है दृश्यहरू हजुरहरूलाई एक नजर देखाउन चाहे। सबैजना यहाँ खाजा खाँदै अब मेलो लाग्नु हामी अगाडि जाँदैछौँ। कोही माथि माथि पुग्यो है। अब चाहिँ हामी टिप्दै टिप्दै माथि है किरणधाम पुग्नुपर्ने हुन्छ साथीहरू। खाएर त झन् के हो, खुट्टामा त 10 किलोको ढक झुन्डाएको जस्तै गह्रौँ न गह्रौँ भयो साथीहरू कि बुइ खिचेकोले थिचेको भने जस्तै भयो नि हौ। ल साथीहरू, हामी लाग्नु जाँदैछौँ फेरि पनि। आउनु छिटो छिटो, तडातडी बिगा गर्दैन, निकै पायो होला आज त, एकदम खुसी खुसी छ सबजना है। यस्तो हुन्छ हाम्रो बगानमा चाहिँ साथीहरू है, एकदमै रमाइलो होइन। दुःख पनि पाउँछौँ घाममा है, खायौँ अब दुःख पायौँ। यहाँ टिप्नु पर्यो चियापत्ती, यो टिपेन भने हाम्रो बिगा हुँदैन साथीहरू। खै बिगा पनि दाम भाउ बढाइदिएको भन्छ साथीहरू, 2 रुपियाँ है 9 थियो भने अहिले 11 रुपियाँ बनाइदिएको अरे है। अस्तितिर 9 रुपियाँ थियो है, योपालि मरेरै 11 रुपियाँ किलो दिँदैछ है। भर्खरै मात्रै 2 दिन भयो। अनि बुढो घाँसको चाहिँ 12 हरे, नयाँ फुटको चाहिँ 11 हरे। फाइदा छ कि छैन हौ साथीहरू? अनि हजुरहरूको बगानतिर कति कति छ त भाउ है, कमेन्टमा भन्नु है साथीहरू है। यस्तो टिप्दैछौँ है हामी। ल साथीहरू, टपक टपक यो यसरी है लेबल माथिको टिप्नुपर्छ नि त चट्ट है। त्यो पनि बल्ल बल्ल आएको पत्ती साथीहरू, मरेरै मरेरै हरेस लाग्दै थियो अस्तिसम्म त सबै मरेर है घाँसहरू। यो चाहिँ फुटमा भएर चाहिँ मजाको है आइदिइरहेको छ। खुट्टा दुख्यो अरे, पत्ती पलाएपछि त दुखेको हराउँछ भन्छ त, हराएन तपाईँको चाहिँ? सबैले इन्जिन मुटु फेरेर आउँछ अरे पत्ती पलाएपछि साथीहरू। हाम्रो है बगानमा चाहिँ नि मिलाउँदा चाहिँ सबै बिमारी हुन्छ अरे कि है, साथीहरूले मजाक गरेको है। पत्ती आएपछि चाहिँ सबले मुटु है, घोडा ढाड टाउको है, आँखा सबले फेर्छ अरे हौ साथीहरू कि। हँसाएर मार्छ हौ हँसाएर। यो मेलो चाहिँ एकदमै ठुलो छ, वारपार भएर छ नि है, फरक फरकमा छ है। हामी कोही यतापट्टि कोही उता, यो डाँडादेखि पनि पल्लोपट्टि अझै छ अर्को धाप साथीहरू है। हामी चाहिँ यो बिचको मेलोमा यो डाँडा पल्लो पल्लोपट्टितिर पनि छ साथीहरू। बिहानै लिएर खाएर आउने अरे आम्मा हौ, हुनु पनि यत्रो टाढो है, खाएर आउनु पऱ्यो नि एकैचोटि। झोला गम्बुट सिसा है, छाता भन्दा 10 किलो जस्तो त है भारी हुन्छ, के गर्नु ल्याउनै पर्यो। भैँसीलाई सिङको भारी हुँदैन भन्छ, तर हामीलाई चाहिँ हुन्छ। तौलाई पनि टाढो पर्यो। यहाँनिर पनि एउटा हुनुपर्ने थियो नि है, यहाँ बिचमा रोड भइदिएको भए त हामीलाई यहाँ तौलिनुहुन्थ्यो सुविधा। कसले बनाइदिने होला बाटो? ओफ ओफ भन्यो टिप्यो है। गरम भयो आज त घामले ओभरै सेकाएको छ, त्यस्तो पानीले चुट्यो है निनीहरूलाई अस्ति।
गोरो मान्छे लाल, कालो मान्छे झन् डढेलोमा उम्केको है, भूत जस्तै हुन्छ। सबै सनस्क्रिन लाउँदै हौ है। सेस्टीबाट मगाऊ है निनी, निनीको त ल्याइदिइहाल्छ दामी दामी है, टेन्सन छैन। हामीलाई पो रहेछ त प्रब्लम त। अन्त त ल्याइदिने मान्छेलाई चाहिँ थुपारिदिनेलाई चाहिँ नलगाउने, हामी नहुनेलाई चाहिँ छैन, लाउँछु भन्नेलाई चाहिँ छैन। बल करो बल करो। हेर्नुहोस् त हावाले हल्लाएको दामी हावा है, सिरिरिरिरिरिरी लह लह सुइरो यता धमाधम टिप्दैछ कमला निनीले। अब चाहिँ ठिका 9 किलो छ है, अनि उब्रेको चाहिँ बिगा हाम्रो हुनेछ। घामको टक एकदमै कडा छ, अहिले हामी यहाँ खुरिनु पनि सक्छौँ। बेसी कराउनु हुँदैन, गरममा ढल्छ अहिले। कसले लान्छ यत्रो टाढो दुर्पिनबाट, गाडी न घुँडा न। है खोल्सातिर है। औ हेर, हल्का रमाइलो टाइम पास त गर्नै पर्या हौ साथीहरू। यहीँ भर्खर यति भयो मेरो टोकरीमा। वेल छ, वेल डन भरियो। अनि यतातिर कति कतिको गरमहरू आउँदैछ, भएको छैन होला साथीभाइहरूलाई गरम। ल हौ ब्ल्याङ्केट ल्याइदिउँ, ब्ल्याङ्केट। छाता ओढेको ओढेकै है, पत्ती टिपेको टिपेको छ घाममा। के गर्नु साथीहरू, टिप्नै पर्यो। यतातिर पनि धमाधम टिपिराख्नु भएको छ। पत्तीले गति गयो, यतै ठोकिन्छ उतै ठोकिन्छ, घुँडा है धस्केर जुगाले टोकेर हौ। च्याङ्बाहरू के गर्दैछौ? हामी त यहाँ डाँडामा आइपुग्यौँ। आलेधुराको दिदीहरू माथि माथि चढिसक्यो। त्यो डाँडाहरू घुमाउनु ए लाफाहरू, हामीलाई नराखिदिनु, हामी त दिन्छौँ है, माग्ने बाउको दिने छोरी हो। टिप। अफ अफ, घाम तल झरेको छ। मेलो सक बस भन्नुहुँदैछ हाम्रो कामदारी सञ्जय दाजुले, कराउनु हुँदैछ यहाँ। हामी अब सकभर टिपेको टिपेकै छौँ यहाँ, जोडतोड लाएर यहाँ भन्नु हुँदैछ। बन्द करो हल्ला माछानले ज्याज्याको ढ्याङ्ग्रो बजाएको। ल अब यो अन्तिम मेलो है, सबैजनाले धुरिएर यसरी टिप्दैछौँ। अब ल यो चाहिँ धुरिएको मेलो है लास्ट। सक्यो सक्यो भयो, अब चलो। एकता नै बल हो। यसरी टोकरीमा भरिँदै झोलीमा टिप्दै भ भ भ लु सकाइ छाड्यो नि त है। ल अब यो मेलोलाई पनि है बाई बाई गर्दै अब चाहिँ हामी यहाँबाट हिँडेको। ल चलो है, धन्यवाद धन्यवाद तिमीहरूलाई सघाइदिएकोमा। ल धन्यवाद। ल हिँडेको अब चाहिँ, ओके बाई बाई। ल ल जाउँ अब चाहिँ तौलाई। यहाँ छ मेरो पोका। 3:30 भएर पनि आज चाहिँ नागिसक्यो, 4 बज्नु लाग्यो है। घर एकदमै टाढो छ साथीहरू, कहिले पुग्नु नि। यो डाँडाबाट चाहिँ हामी झरेको है, निकै तल पुग्नुपर्छ साथीहरू। यस्तो है टिस्टा भ्याली गाउँ यहाँबाट एकदमै नजिकमै देखिन्छ साथीहरू है। यहाँ है यो दुर्पिने मेलोको डाँडाबाट चाहिँ यहाँको वरिपरिको है भ्युसहरू एकदमै राम्रो देखिन्छ है। दृश्यहरू हजुरहरूलाई मैले देखाएँ एक नजर। यो यन्त्रले है जहाँसम्म देख्छ मैले हजुरहरूलाई देखाएँ। यो रोडमा चाहिँ हामी पुग्नुपर्छ साथीहरू। अनि यहाँ पारी है हेर्नुहोस् त च्याक्राहरू है बस्ती, च्याक्रा बस्ती, लिङदिङ बस्ती, होम बस्ती, तग्दा। ल साथीहरू हामी है तौलेर पनि अब यो अर्को बाटो भएर गएको है, 10 नम्बरको बाटो
चाहिँ तल है, यहाँनिर अगाडि तौलाइ भइराखेको छ। यो माथि टुप्पीबाट चाहिँ हामी आएको 10 रुपियाँ गोटा अरे हौ। ल साथीहरू, अब चाहिँ हामी घर गएको साथीहरू, पत्ती तौलेर। अब घर पुग्दा टक्क 5:30 हुन्छ होला। आउँदा मात्रै गाडीमा है, जाँदा चाहिँ हामी यसरी हिँडेर जान्छौँ। हामी चाहिँ फेदबाट आएको है, फेदमै हामी 4जनाको टिम छौँ अहिले। अनि मेरो साथीहरू सबै बाहिरतिर गयो। अनि स्मिता साथीलाई पनि याद गर्दै हामी है कुराकानी गर्दै घर जाँदैछौँ है। यहाँ माथि टाउवा यहाँ छ। ल साथीहरू, हामी यहाँ डाँडा गाउँ आइपुग्यौँ है। अब यहाँबाट चाहिँ यो मुनि तल रोडमा जानेछौँ साथीहरू। ल अब बिस्तारै गर्दै आइपुग्यौँ। यहाँ दुब्बीको है कटिङहरू मजाले गरेर चाहिँ यस्तो डल्लो डल्लो बनाइराख्नु भएको छ यहाँ है उमेश दाजुले। चटक्कै मेरो साथीहरू तल पुगे साथीहरू। ल यहाँ आइपुग्दा है हामी अब रात पऱ्यो झमक्कै साथीहरू है, गोप्ले पनि थाक्यो पनि होइन। आजको दिन पनि बित्यो, ईश्वरलाई धेरै धेरै धन्यवाद छ, आजको दिन राम्रो भयो भन्दै यहाँबाट झर्छौँ हामी है। यो बाटो भएर चाहिँ आएको हामीहरू। यो चाहिँ गेलडाँडा गाउँ, हाम्रै गाउँ माथिल्लोपट्टिको छरछिमेकीको है घरहरू छ। यहाँ हेर्नुहोस् है के के पाइन्छ हजुरहरूलाई जानकारी। यो है निरज भान्जीको दोकानमा चाहिँ सबै गर्न मिल्छ। 10 गर्ने तु रहेछ आइसक्रिम, 20 गर्ने रहेछ है चक्लेट फ्लेभरको। यहाँ निरज भान्जीको दोकानमा लु हेर हेर, दही पनि खतम भएछ है, अनि दुध पनि खतम हुन आँटेछ। दही रहेछ हौ 2 प्याकेट यहाँ लाने। अनि चाहिँ यहाँ है ब्युटीको पार्लर है, एकदम ब्युटी ब्युटी बनिनेहरू चाहिँ यहाँ आउनुहोस् है। को को बदसुरत भएको छ घामले डढेर है, यहाँ आएर चाहिँ ब्युटी हुनु होला है साथीहरू। यहाँ है पार्लरहरू पनि चलाउँछ है। हामी चाहिँ यहाँ दुध र आइसक्रिम लिनु आएको हौँ। ल अब चाहिँ हामी गएको यहाँ चाहिँ है सबै यहाँ केटीहरूको है कस्मेटिक सामानहरू सबै पाइन्छ है, क्रिमदेखि लिएर सबै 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 चिजहरू पाइन्छ साथीहरू। ल यहाँबाट पनि निस्केको हामी है। अहिले भन्नुपर्दा चाहिँ यहाँ 2 नम्बर आइपुग्यौँ नि त हामी। ल अगाडि अब घर जाने 20को मात्रै छ, ल किनिहालेँ मैले हिँड अब। ल यहाँ पाइन्छ है साथीहरू आइसक्रिमहरू, कति कति खाने हो। गेल 2 नम्बरमा निरज भान्जीको दोकानमा चाहिँ है दही, आइसक्रिम, दुध है, लच्छा पराठा अनि अरू चिज है, पनिरहरू, घिउहरू सबै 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 पाउँछ यहाँनिर चाहिँ। हेर्नु होला, मिठो मिठो चिसो चिसो चक्लेट फ्लेभर खाँदै जाने हो बाटै बाटो। ल साथीहरू,